नेपाली पनि अचम्मका छन्। पहिले देउबा दम्पतिलाई खेदाए, अहिले तिनीहरूले स्वागत गर्दैछन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा नेपाल आउन लाग्दा भव्य स्वागत हुने थियो। स्वागत ढिलो हुने भएकाले उनी आउने मिति 2 दिन पछि सारियो। सायद स्वागत गर्ने मान्छे अलि कम भएर होला, किनकि विगतमा उहाँले देशले पुर्याएको योगदान अनुसार 1-2 लाख मान्छे स्वागत गर्न त जानै पर्छ। यो 30-35 वर्षमा उहाँले हाम्रो देशको विकास यसरी गर्नुभयो कि दैनिकी 3000 युवा रोजगारको लागि विदेश जान्छन्। जेनजी आन्दोलनमा त उहाँको घरमा कोठाभरि पैसै पैसा जलेको भेटिएको थियो। उहाँले आफू र नेपाली जनतालाई धनी बनाइसक्नु भएको थियो। यसरी धनी बनाउनु भएको थियो कि 28 वर्षको उमेरमा उहाँको छोराले मात्र 5 वर्षभित्रमा काठमाडौँ लगायत नेपालका अन्य जिल्लाहरूमा 73 रोपनी जग्गा किनेका थिए, जसको मूल्य अरबौँको थियो। सोच्नुहोस्, मात्र 28 वर्षको उमेरमा। राजालाई थाहा नदिइकन महाकाली नदी, जो नेपालको नदी हो, त्यो पानीलाई भारतसँग बाँड्ने सम्झौता गर्नुभयो। यता नेपालका भूभाग भने पानी नभएर बाँझो भए, तर भारतले भने महाकाली नदीको पानी लगेर सिँचाइ गर्न थाल्यो। यसरी उहाँले यो कृषिमा ल्याएको क्रान्तिले पनि हामीले बिर्सनुहुन्न। राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा भ्रष्टाचार नियन्त्रण शाही आयोगले मेलम्ची खानेपानी आयोजनामा अनियमितता गरेको आरोप लगाउँदै देउबालाई 2 वर्ष जेल र जरिवानाको फैसला सुनाएको थियो। र अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउबा र उनकी पत्नी आर्जु राणा देउबामाथि सार्वजनिक पदको दुरुपयोग गरी अकुत सम्पत्ति आर्जन गरेको आशंकामा अनुसन्धान अगाडि बढाएको छ। अब देशलाई यति धेरै योगदान पुर्याउने नेतालाई हामी नेपालीले भव्यका साथ स्वागत गर्नुपर्छ। सायद स्वागत भव्य रूपमा गर्ने भएकाले मिति पछि सारेको होला। अब 1-2 लाख नेपाली एयरपोर्ट जान्छन् र शेरबहादुर देउवालाई फुलका माला लगाएर भव्यका साथ स्वागत गर्छन्। अरू के गर्ने त, बेरोजगार भएपछि केही न केही त गर्नै पर्यो। जानु स्वागत गर्न। धन्यवाद।